दर्शकवृन्द नमस्कार, म निमकान्त पाण्डे। आज खुसीको खबरबाट मैले चर्चा प्रारम्भ गर्छु। दर्शकवृन्द, रवि लामिछानेलाई बुटोल उच्च अदालतले तारेखमा छोड्ने निर्णय गरेको छ। आज भदौ 9 गते यो निवेदन गरिएको थियो दर्शकवृन्द उच्च अदालतमा। यो निवेदनको सुनवाई पटक पटक भयो, धेरै पटक रोकियो पनि, स्थगित हुँदै आयो, सुन्न नमिल्नेमा पर्यो। कहिले कहिले दुईवटा उच्च अदालत, पाटन उच्च अदालत र बुटोल उच्च अदालतमा एकै पटक रवि लामिछानेका मुद्दामा पेशी पर्दा रवि लामिछानेले बुटोल स्थगित गर्दै पाटनमा बहस गर्न आउँदा के पाटनमा हेर्न नमिल्ने भनेर स्थगित गरिएको थियो। यसरी समय लम्बियो, तथापि न्यायालयको प्रक्रिया पनि यस्तै मुद्दाहरू लम्ब्याउने प्रक्रिया यो परम्पराकै रूपमा रहँदै आएको छ। मैले बारम्बार भन्ने गरेको छु, late justice is no justice. न्यायमा विलम्ब अन्यायभन्दा पनि घोर अन्याय हो त्यो। मैले यो धेरै पटक चर्चा गर्दै आएको छु। न्यायालयहरूप्रति आस्था जगाउन पनि न्यायमूर्तिहरूले क्विक जस्टिसको मान्यतामा मुद्दाहरूको न्याय निरूपण गर्नुपर्छ। अझ थुनामा बसेर मुद्दाको पूर्वपक्ष गर्दै गरेको एउटा निर्दोष निरपराध व्यक्तिको निम्ति लेट जस्टिस गम्भीर अन्याय हो, अदालतबाट भएको यो अन्याय हो भनेर दाबी गर्न सकिन्छ दर्शकवृन्द। त्यसकारण अदालतमा न्यायाधीशहरूले यो पक्षतर्फ सबभन्दा गम्भीर बन्नुपर्छ। र अर्को मैले भन्दै आएको थिएँ, अदालतहरूले खोजी गर्ने प्रमाण हो। अहिलेको बुटोल उच्च अदालतबाट रवि लामिछानेले पाएको उन्मुक्ति पनि यो पूर्णतः उन्मुक्ति होइन। सुप्रिम सहकारी प्रकरणमा रवि लामिछानेको नाममा 2 करोड 4 लाख रुपियाँको चेक काटिएको भन्ने अभियोग छ। कसले काट्यो चेक? रवि लामिछानेले होइन नि। रवि लामिछानेको नाममा काटिएको चेक रवि लामिछानेले बुझे कि बुझेनन्? बुझेका छैनन् नि। त्यो चेक गोर्खा मिडिया प्रालीको खातामा लगेर जम्मा गरियो। रवि लामिछानेले जम्मा गरे कि अरू कसैले जम्मा गर्यो? रवि लामिछानेले गरेनन् नि। अनि त्यो सुप्रिम सहकारीका कर्मचारीहरूले रवि लामिछानेको नाम राखेर कर्जा जारी गरेको भन्दै निकासा गरिएको रकमको भार रवि लामिछानेले बोक्नुपर्छ। रवि लामिछाने दोषी हुन्छन् यसमा। यही विषयमा मैले भनिरहेको छु, अदालतहरूले प्रमाणको खोजी गर्नुपर्छ। अदालतहरूको स्थापना भएकै प्रमाणको खोजीको निम्ति हो। जिल्ला अदालत रूपन्देहीले 1 करोड रुपियाँ धरौटी मागेको थियो। के आधारमा? जिल्ला अदालतले 1 करोड धरौटी माग्ने आदेश गर्दै गर्दा किटानी जाहेरी परेको र बचतकर्ताहरूको मन राख्नको निम्ति भनिएको थियो। त बचतकर्ताहरूको मन रह्यो कि रहेन? अर्थात् रवि लामिछानेलाई 1 करोड रुपियाँ धरौटीमा छोडेपछि बचतकर्ताहरूको रकम फिर्ता भयो कि भएन? फिर्ता गर्ने प्रक्रिया सुरु भयो कि भएन? यो सबभन्दा महत्त्वपूर्ण पाटो थियो। त त्यसतर्फ जिल्ला अदालतका न्यायमूर्तिको ध्यान पुगेन। किन पुगेन? मैले भनिरहेको छु, अदालतहरूमा राजनीतिक पार्टीहरूको कोटा सिस्टमबाट जो न्यायाधीशहरू नियुक्ति गर्ने परम्परा बसालियो त्यसैको दुष्प्रभाव हो। निर्दोष व्यक्तिका विरुद्ध न्यायाधीशहरूले आदेश गर्नै पर्ने यो परिस्थिति पनि किन सिर्जना भयो? यो दावाका साथ भन्न सकिन्छ दर्शकवृन्द, चितवन जिल्ला अदालतमा मुद्दा दर्ता गर्ने बेलामा यिनै रवि लामिछानेको विरुद्धको मुद्दा सहकारी ठगी र सङ्गठित अपराधमा मुद्दा चलाउने भनेर प्रहरीले प्रतिवेदन लेखेको थियो। तर सरकारी वकिलले सङ्गठित अपराधमा मुद्दा चलाउने आधार प्रमाण छैन भनेर सहकारी ठगी अन्तर्गत मात्रै मुद्दा चलाए। त्यो पनि माथिको दबाब भएको कारणले गर्दा, माथि भन्नाले तत्कालीन अवस्थाको महान्यायाधिवक्ता कार्यालयको दबाबको कारणले गर्दा। कसको नेतृत्वमा थियो महान्यायाधिवक्ता कार्यालय? तत्कालीन प्रधानमन्त्री केपी शर्मा ओलीका प्रिय कानुनी सल्लाहकार थिए। उनको नेतृत्वमा सरकारी वकिलहरूमाथि जबरजस्त दबाब, कास्कीका सरकारी वकिलमाथि त्यस्तै दबाब हो, काठमाडौँका सरकारी वकिलमाथि त्यस्तै दबाब हो, चितवनका, रूपन्देहीका, पर्साका यी पाँचवटै जिल्लाका सरकारी वकिलहरूमाथि महान्यायाधिवक्ता कार्यालयको जबरजस्त दबाब हो। र त्यसमा नेपाली काङ्ग्रेसका तर्फबाट पनि त्यो दबाबमा सहयोग पुग्दै आयो, अथवा केपी ओलीलाई नै सहयोग पुग्ने गरी नेपाली काङ्ग्रेसको पनि दबाब भइसकेपछि नेपाली काङ्ग्रेसकै कोटाबाट न्यायाधीशमा नियुक्त भएर अहिले सर्वोच्च अदालतको प्रधान न्यायाधीशको जिम्मेवारीमा हुनुहुन्छ प्रकाशमान सिंह राउत। उहाँले कसैलाई दबाब नदिए पनि, कुनै न्यायाधीशलाई उहाँले टेलिफोन नगरे पनि नेपाली काङ्ग्रेसका महामन्त्री गगन थापाजीले एउटा सार्वजनिक कार्यक्रममा बोल्नु भएको थियो, हाम्रो नेपाली काङ्ग्रेसको कार्यकर्ताको रूपमा रहनुभएका प्रकाश दाई अहिले सर्वोच्च अदालतको प्रधान न्यायाधीश हुनुहुन्छ। हामीले जय नेपाल प्रकाश दाई भन्थ्यौँ, आजभोलि देशकै सर्वोच्च न्यायालयको प्रधान न्यायाधीश हुनुहुन्छ भन्ने कुरा गगन थापाजीले बोल्नु भएको थियो। यस्तो शब्द सार्वजनिक कार्यक्रममा नेपाली काङ्ग्रेसको महामन्त्री जस्तो जिम्मेवारी बोकेको मान्छेले, त्यसमा पनि रवि लामिछानेको विरुद्धमा नक्कली मुद्दा सृजना गरेर रवि लामिछानेलाई 5वटा जिल्लामा मुद्दाको घेराबन्दीमा पार्नको निम्ति सबैभन्दा महत्त्वपूर्ण भूमिका निर्वाह गरेको व्यक्ति गगन थापाजी हो। त गगन थापाजीले सर्वोच्च अदालतको प्रधान न्यायाधीश हाम्रो पार्टीको मान्छे हो भनेर सार्वजनिक कार्यक्रममा बोल्नु भनेको मातहतका न्यायाधीशहरूलाई प्रभावित तुल्याउने दुस्साहस हो कि होइन? त्यो दुराशय हो कि होइन? स्पष्ट रूपमा बुझ्न सकिन्छ कि गगन थापाजीले मातहतका अदालतका न्यायाधीशहरूलाई प्रभावित तुल्याउनको निम्ति प्रधान न्यायाधीशको नाम लिएर सार्वजनिक कार्यक्रममा उहाँले यो खालको अभिव्यक्ति दिनुभएको हो, प्रष्ट रूपमा बुझ्न सकिन्छ। तथापि जे होस्, चैत महिनादेखि थुनामा राखिएको छ यही बुटोल उच्च अदालतकै आदेशबाट, र त्यो आदेशलाई सदर गर्ने गरी सर्वोच्च अदालतबाट समेत भएको आदेशबाट रवि लामिछानेलाई जेलमा राखिएको हो। लामो समयसम्म रूपन्देही जेलमा, त्यसपछि नखु जेलमा ल्याएर राखियो। उहाँले आफू विरुद्ध यदि अभियोग ठहर भएपछि लाग्ने अथवा मैले बेहोर्नु पर्ने जो दण्ड जरिवाना हो त्यो बापतको बिगो म धरौटी राख्छु, मलाई कानुनले दिएको फौजदारी संहिताको दफा 67, 68, 71, 72 यसमा आकर्षित हुन्छन् दर्शकवृन्द। यी दफाहरूको अधिकार प्रयोग गरेर म तारिखमा बसी मुद्दाको पूर्वपक्ष गर्ने अनुमति पाऊँ भनेर आएको छु भनेर जिल्ला अदालतमा दिएको निवेदन जिल्ला अदालत रूपन्देहीले स्वीकार नगरेपछि उच्च अदालत बुटोलमा पुनरावेदन परेको थियो। त्यही पुनरावेदनमा आज भएको सुनवाई हो। यो सुनवाईमा सकारात्मक आदेश भएको मान्नुपर्छ। मैले हिजो एकजना बहालवाला न्यायाधीश हुनुहुन्छ हेमन्त रावल, उहाँले एउटा पुस्तकमा लेख्नु भएको केही सन्दर्भलाई कोट गरेको थिएँ मैले। उहाँको शब्द छ, निर्भीकता र निष्पक्षता न्यायाधीशहरूको मन्त्र हुनुपर्छ। सबभन्दा पहिले त्यो मन्त्रमा टेकेर न्यायमूर्तिहरूले आदेश गर्न खोजे, निर्णय दिन खोजे, फैसला गर्न खोजे भनेपछि पक्कै पनि कमजोर पक्षले अथवा अन्यायमा परेको पक्षले न्याय पाउँछ भन्ने कुरामा विश्वास गर्न सकिन्छ। अन्यथा निर्भीकता र निष्पक्षताभन्दा तल माथि डगमगाउन पुगे न्यायाधीशहरू भनेपछि त्यहाँनिर अन्याय हुन्छ भन्ने कुरा स्पष्ट रूपमा बुझ्न सकिन्छ। अब रवि लामिछाने बाहिर निस्कने कुरा त निश्चित भयो। अब न्यायमूर्तिहरूको निर्भीकता, निष्पक्षता सबैतिर आवश्यक हुन्छ। एउटा उच्च अदालत बुटोलमा मात्र होइन। मैले बारम्बार भनिरहेको छु, यदि रवि लामिछानेले सहकारी ठगी गरेको प्रमाण फेला पर्छ भने, 5वटा जिल्लामा अनुसन्धान भएको छ नि त, फेला पर्छ भने उहाँलाई कारवाही हुनुपर्छ, थुन्नुपर्छ, उहाँले हिनामिना गरेको रकम सोधभर्ना गराउनुपर्छ। अहिलेको अवस्थामा भूमि सुधार तथा सहकारी मन्त्रालयले पनि सहकारीका सञ्चालकहरूलाई सहजीकरणको भूमिकामा प्रस्तुत हुँदै सहकारीका सञ्चालकहरू बचतकर्ताहरूको रकम फिर्ता गर्न आऊ, फिर्ता गर्न आउँछौ भने तिमीहरूलाई सजायबाट उन्मुक्ति दिइन्छ, तर बचतकर्ताहरूको रकम फिर्ता गर्न आऊ, तिमीहरूको जायज यथा धितो राखेर हुन्छ अथवा के गरेर हुन्छ। यो प्रक्रियामा भूमि सुधार तथा सहकारी मन्त्रालय अगाडि बढ्ने तयारी गरिरहेको जानकारी प्राप्त भएको छ। मैले उदाहरणको निम्ति पोखरा सहकारीको सन्दर्भमा पहिले एउटा चर्चा गरेको थिएँ दर्शकवृन्द। ती पोखरा सहकारीका सञ्चालकहरूलाई पक्राउ गरेर केही दिनसम्म हिरासतमा राखेर उनीहरूको जायज यथा सम्पत्ति धितोमा लिएर प्रहरीले तारिखमा छोडेको छ, बचतकर्ताहरूको रकम 3 महिनाभित्र फिर्ता गर्ने शर्तमा। यो शर्तमा आबद्ध हुँदै सबै सहकारीका सञ्चालकहरू, यो रवि लामिछाने र छविलाल जोशी जोडिएको सहकारी प्रकरणमा पनि जो जीबी राईले सञ्चालन गरेका सहकारीहरू हुन्, ती सहकारीहरूका बचतकर्ताहरूको बचत रकम फिर्ता गर्ने बाटो जीबी राईलाई पनि खुलेको छ। जीबी राईले यो सहजीकरणको बाटोमा जो अहिले सरकार अगाडि बढ्न खोजिरहेको छ, यो अवसरको फाइदा उठाउन आवश्यक देखिन्छ। जीबी राईले यदि मेरा यी शब्दहरू सुनिराख्नु भएको छ भने उहाँले तदारुकताका साथ आफूले हिनामिना गरेको सहकारीका बचतकर्ताहरूको रकम जिम्मेवारी बोधका साथ फिर्ता गरेर आफूले आफ्नो जीवनलाई सहज बनाउन यति बेला सजिलो छ। यो अवसरलाई यदि उहाँले छोप्न सक्नुभयो भने दर्शकवृन्द, सहकारीका बचतकर्ताहरूको रकम फिर्ता हुने र रवि लामिछाने जस्ता व्यक्ति, छविलाल जोशी जस्ता व्यक्ति जसले सहकारीको रकम अपचलन गरेकै छैनन्, उनीहरूमाथि यो अन्याय थोपरिएको छ। त रवि लामिछानेको आज थुना मुक्त हुने आदेश सँगसँगै छविलाल जोशीको पनि सँगसँगै सुनवाई भएको हो, एकैसाथ सुनवाई भएको हो। दर्शकवृन्द, छविलाल जोशीले धरौटी दाखिला नगरेको कारणले गर्दा उहाँलाई तत्काल थुना मुक्त गर्न आदेश भएको छैन। रवि लामिछानेजीले आफ्नो हकमा यदि मुद्दा ठहर भयो भने, सहकारीको रकम हिनामिना गरेको ठहर भयो भने बेहोर्नु पर्ने रकम बापतको धितो राखेको कारणले रविजीलाई तारेखमा छोडियो। तर छविलाल जोशीजीले यस्तो धितो राख्नु भएको थिएन। त रवि लामिछानेको हकमा आज बुटोल उच्च अदालतले बिगो रकम दाखिला गरेर तारेखमा छोड्ने आदेश गरेको छ। दर्शकवृन्द, अब छविलाल जोशीको हकमा पनि सम्भवतः धरौटी राखेर उहाँलाई पनि तारेखमा छोड्ने आदेश हुन सक्ला। त दर्शकवृन्द, आज म फरक प्रसङ्गमा प्रवेश गर्न चाहन्छु। नेकपा एमालेको सम्पन्न भएको महाधिवेशन र नीति, कार्यनीति, कार्यशैली पुरानै अवलम्बन गर्ने गरिकन, पुरानै अनुहारहरूलाई दोहोर्याउने गरिकन नयाँ टिम बनाउन केपी ओली सफल हुनुभएको छ। यो टिमको गन्तव्य कस्तो होला, यो चारैतिर जिज्ञासा बढेको छ। जेनजी आन्दोलनले उठाएका मागहरूलाई सम्बोधन गर्ने गरिकन नेकपा एमालेको नयाँ टिमले गन्तव्य तय गर्ला कि नगर्ला, देशमा राजनीतिक दलहरूप्रति बढेको वितृष्णालाई बुझेर तदनुरूपको कार्यनीति नेकपा एमाले अवलम्बन गर्ला कि नगर्ला, यो जिज्ञासा चारैतिर देखा परिरहेको छ। केपी ओली तेस्रो पटक नेकपा एमालेको अध्यक्षमा निर्वाचित हुनुभएको छ। पार्टी पंक्तिले केपी ओलीलाई अत्यधिक रुचाएको रहेछ भन्ने सन्देश यो महाधिवेशनको मतदान परिणामले देखायो। दर्शकवृन्द, एकातिर पार्टीमा अनुमोदित हुनुभएको छ अध्यक्षमा, अर्कोतिर सरकारको नेतृत्व गर्दै गर्दाका अवस्थामा गरिएका अपराध कर्महरू खोतल्ने क्रम जारी भएको छ। दर्शकवृन्द, आजका समाचार पत्रहरूको आधारमा भन्ने हो भने केपी ओली नेतृत्वको सरकार रहेको बेलामा नेपाल ट्रस्टको सम्पत्ति एउटा कुनै ठेकेदार कम्पनीलाई, एउटा विवादास्पद व्यापारीलाई ठेक्कामा दिनको लागि, त्यो पनि लामो अवधिसम्मको लागि विभिन्न किसिमका आर्थिक चलखेलहरू भएको आशंका पहिलेदेखि गरिएको थियो। त जिल्ला अदालत काठमाडौँमा मुद्दा दर्ता गरिएको छ। सरकारी वकिलको तर्फबाट दर्ता गरिएको यो मुद्दामा 5.25 अर्ब बिगो दाबी गरिएको छ भने 5 वर्ष कैद सजायको माग गरिएको छ। केपी शर्मा ओली प्रधानमन्त्री रहेको बेला भएको यो अपराध कर्म हो, यो भ्रष्टाचार हो। भ्रष्टाचारलाई अपराध कर्म मान्नै पर्यो। त त्यो अपराध कर्ममा केपी ओली नेतृत्वको सरकार विशेष रूपमा जिम्मेवार छ, यसमा कुनै शङ्कै छैन। तर केपी ओलीलाई अभियुक्त बनाइएको छैन। विगत केही दिनदेखि निकै चर्चाको विषय बनेको छ, यही नेपाल ट्रस्टको जग्गा यति एयरलाइन्सको मालिकलाई उपलब्ध गराउनको लागि यति समूहबाटै केपी ओलीका स्वकीय सचिव राजेश बज्राचार्यको नाममा अथवा उहाँको श्रीमतीको नाममा एउटा घर खरिद गरिदिएको चर्चा पनि व्यापक रूपमा आइरहेको छ। यस्ता खालका विवादहरू केपी ओली विरुद्ध लक्षित छन्, केपी ओली विरुद्ध चर्चित छन्। नेकपा एमालेलाई वैचारिक रूपमा स्खलित गराउने काममा र वैचारिक रूपमा बिचौलियाहरूको हितार्थ प्रयोग गर्ने काममा केपी ओलीले निकै ठुलो अपराध कर्म गर्नुभएको छ नेकपा एमालेको हकमा। तर हामीले बाहिरबाट विश्लेषण गरेर मात्र भएन, नेकपा एमाले कित्ताले त रोज्यो। हुन त केपी ओली अध्यक्ष रहेको बेला उहाँकै समूहले विभिन्न जिल्लाहरूबाट चयन गर्दै ल्याइएका महाधिवेशन प्रतिनिधिहरूबाट गरिएको मतदान हो, जो मतदानको परिणाम केपी ओलीको पक्षमा, शङ्कर पोखरेलको पक्षमा अथवा संस्थापन पक्षको विजय गराउने गरी मतदान हुनु स्वाभाविक थियो, जो भयो नै। केपी ओलीले कसरी विजय हासिल गर्नुभयो भन्ने बारेमा लेखाजोखा गर्नुपर्ने कुनै आवश्यकतै छैन। तथापि नेकपा एमाले भित्र सशक्त प्रतिपक्षी पनि खडा भयो। अब दुई धार त देखियो देखियो, ईश्वर पोखरेलले पनि त्यति कमजोर मत त ल्याएको मानिँदैन, एक तिहाई त आयो, एक तिहाई मत प्राप्त गर्न ईश्वर पोखरेल पनि सफल हुनुभएको छ। दशौं महाधिवेशनमा भीम रावल जति कमजोर हुनुभएको थियो त्यति कमजोर ईश्वर पोखरेल देखिनु भएको छैन। आफ्ना पक्षका दुईजना अलिकति वैचारिक धरातल उठेका नेताहरूलाई पनि विजय गराइदिएका छन् मतदाताहरूले, जस्तो योगेश भट्टराई र गोकर्ण विष्ट, यी दुईजनालाई पदाधिकारीमै विजय गराइएको छ। त परिणाम प्राप्त भइसकेपछि विजयीहरूमा हौसला बढ्नु स्वाभाविक हो, पराजितहरूको अलिकति मनोबल खस्किनु स्वाभाविक हो। तर नेपालको कम्युनिस्ट आन्दोलनलाई गम्भीरतापूर्वक विश्लेषण गर्नेहरूले नेकपा एमाले भित्र केपी ओली विजय भए पनि अथवा ईश्वर पोखरेल नै विजयी भएको भए पनि तात्विक असर पर्ने केही पनि थिएन। किनभने सबभन्दा मुख्य कुरा नीति र कार्यशैलीको कुरा हो। नीति र कार्यशैली निर्धारण गर्ने पक्षहरू हुन्छन्। नेकपा एमालेको नीति के हो? नीतिको सवालमा केपी ओली र ईश्वर पोखरेलको बीचमा कुनै मतभिन्नता थिएन। यी दुवैजनाको एउटै गन्तव्य हो। विगतकालमा जे गर्दै आए यिनीहरूले अब बाँकी दिनहरूमा पनि त्यही गर्ने हुन्। अब आगामी कार्यकालको लागि केपी ओलीकै नेतृत्वबाट घिसारिने भयो। तर प्रतिस्पर्धी बनेका ईश्वर पोखरेलसँग पनि 564 मत त प्राप्त भयो उहाँलाई। यो मत केपी ओली विरुद्ध खसेको मत हो, यो निश्चित छ, अथवा विद्यादेवी भण्डारीको पक्षमा खसेको मत हो। नेकपा एमालेको संस्थापन पक्ष विरुद्ध खस्यो जसरी भए पनि। यो मत ईश्वर पोखरेलले पक्कै पनि नेकपा एमाले भित्र अलिकति केही रूपान्तरण प्रक्रियालाई अडान लिएर अगाडि बढाउनुहुन्छ भन्ने आशा गर्ने, विश्वास गर्ने कार्यकर्ता पङ्क्तिको मत हो भन्ने कुरा ईश्वर पोखरेलले बुझ्न सक्नुहोला कि नसक्नुहोला, उहाँले आफूलाई सुधारेर अगाडि बढाउन सक्नुहोला कि नसक्नुहोला, अब यो भोलिको कुरा हो। आजै हामीले दोषारोपण नगरौँ। तथापि नीति र विचारको सवालमा नेकपा एमाले भित्र कुनै बहस भएन यसपटकको महाधिवेशनमा पनि। केवल नेतृत्व चयनको प्रतिस्पर्धा मात्र भयो। नेतृत्व चयनमा संस्थापन पक्ष नै विजयी भएको छ। त्यही संस्थापन पक्षका अपराध कर्महरू राज्यले खोतल्दैछ कि केपी ओलीले गरेका अपराध कर्महरू के के छन् ती सबै खोतल खातल हुँदैछ। मैले अघि भने नेपाल ट्रस्टको जग्गा, गोकर्ण रिसोर्टको जग्गा, त्यसपछि गिरिबन्धु टी स्टेट प्रकरणको जग्गा, ओम्नी प्रकरण, त्यही किसिमबाट नक्कली भुटानी शरणार्थी प्रकरण, यी धेरै काण्डहरूमा केपी ओलीजी चर्चित हुनुहुन्छ। उहाँ दोषमुक्त हुनुहुन्न। त्यसपछि यी सबै अपराध कर्महरूका बीच सबैभन्दा जघन्य अपराध भनेको भाद्र 23 गतेको दिन जो गोली चल्यो, त्यो गोली चलेर 76 जना नागरिकहरू मारिएका छन्। त्यो विषयमै छानबिन गर्नको निम्ति बनेको आयोगमा केपी ओलीजीले अब बयान दिन जानुपर्ने आवश्यकता भइरहेको छ। बयान दिन बोलाइयो भने सिंहदरबारमा नेकपा एमालेको लाखौँको जुलुस जानेछ भनेर त्यो पार्टीका तर्फबाट अत्यधिक मत प्राप्त गरेर विजयी भएका अर्का एकजना पदाधिकारी हुनुहुन्छ, चर्चित महेश बस्नेत। उहाँले धम्कीयुक्त आवाज दिइराख्नु भएको छ। उहाँ चर्को स्वरमा बोलिराख्नु भएको छ। केपी ओलीलाई आयोगले बयानमा बोलायो भने त्यसको परिणाम विस्फोटक हुनेछ भनेर उहाँले बोलिराख्नु भएको छ। कस्तो खालको विस्फोटन ल्याउनु हुने हो त्यो भन्न सकिने अवस्था छैन। तर मैले बारम्बार सुझाव के दिइरहेको छु भने केपी ओलीजीलाई यत्तिको उचाइको राजनीतिक व्यक्तित्वले, त्यसमा पनि कम्युनिस्ट पार्टीको अध्यक्ष जस्तो हैसियतको व्यक्तित्वले त्यत्रो नरसंहार भएको घटनामा अनुसन्धान प्रक्रिया अगाडि बढिरहेको छ, जसरी बढोस् अनुसन्धान प्रक्रिया। अन्तरिम सरकार बन्यो, अन्तरिम सरकारले गठन गर्यो आयोग, त्यो आयोगले जब बयान गर्न बोलाउन खोजिरहेको छ भने सके त आफै उपस्थित हुनुपर्ने, उसले पत्र नकाट्दै अथवा पत्राचार नगर्दै नबोलाउँदै केपी ओलीजी म कहाँ आउनुपर्ने हो बयान गर्न, धेरै चर्चा भइसक्यो, धेरै सञ्चार माध्यमहरूमा पढिसकेँ, सुनिसकेँ मैले, म कहाँ आउनुपर्ने हो, कि घरैमा आउनुहोस् कि मलाई बोलाउनुहोस्, धेरै लामो चर्चा हुन नदिनुहोस्। यति मात्र केपी ओलीले आयोगका पदाधिकारीहरूलाई फोन गरेर बोलिदिने हो भने केपी ओली वास्तवमै नेपाली जनताको अभिभावकको रूपमा अलिकति जिम्मेवारी बोध भएका नेता हुन् केपी ओली भन्ने परिचय पनि स्थापित हुन्थ्यो जस्तो लाग्छ। तर उहाँको पनि उही महेश बस्नेतकै जस्तो हुङ्कारयुक्त अभिव्यक्ति छ, म किन जाने बयान गर्न। यो खालको निरङ्कुशतावादी कार्यशैलीले कहीँ पनि पुर्याउँदैन, त्यहीँ पुर्याउँछ जहाँ हिजो हुनुहुन्थ्यो अथवा भाद्र 23 गतेभन्दा पहिले। भाद्र 23 गतेको अवस्था के थियो, किन जेनजी आन्दोलन भयो, त्यही घिसारिने यदि मानसिकता हो भने भन्नु केही छैन दर्शकवृन्द। मलाई एउटा के लाग्छ भनेपछि यो देशमा भ्रष्टाचार भएको छैन भनेर कुनै पार्टीका नेताहरूले दाबी गर्नुहुन्न, तर भ्रष्टाचार कसले गर्यो यो तोक्न कसैले सक्नुहुन्न। मैले सुरुमा चर्चा गरेँ, नेपाल ट्रस्टको जग्गा ठेक्का प्रकरणमा एउटा घर उपहार दिएको छ त्यो ठेकेदार कम्पनीले केपी ओलीजीको स्वकीय सचिव राजेश बज्राचार्यलाई। के हो त यो? यसले भ्रष्टाचारको सन्देश प्रवाह गर्यो गरेन, तर अदालती प्रक्रियामा गयो। सरकारी वकिलले मुद्दा दर्ता गर्ने बेलामा त्यही राजेश बज्राचार्यलाई प्रतिवादी बनाइएको छैन, उनलाई मुद्दाबाट मुक्त गरिएको छ। केपी ओलीजीलाई पनि मुद्दाबाट मुक्त गरिएको छ। कस्तो कानुन हो यो? के हो यो कानुन? यस्तो पनि कानुन हुन्छ भने हिजो राजा र राजपरिवारका सदस्यहरूको विरुद्धमा कानुन आकर्षित हुँदैन थियो, मुद्दा मामिला लाग्दैन थियो उनीहरूलाई। कानुन र संविधानभन्दा माथि थिए राजा र राजपरिवारका सदस्यहरू। आज राजनीतिक दलका नेताहरू, उनीहरूका आसेपासेहरू कानुन र संविधानभन्दा माथि हुन्। मैले धेरै पटक चर्चा गरेको छु दर्शकवृन्द। सबभन्दा पहिले त केपी ओली पछिल्लो पटक प्रधानमन्त्रीमा नियुक्ति हुँदै गर्दा संविधान मिचेर प्रधानमन्त्रीमा नियुक्ति लिनुभयो उहाँले। राष्ट्रपतिले आह्वान गर्नुभयो, संविधान मिचेरै आह्वान गर्नुभएको थियो। शेरबहादुर र केपी ओली मिलेर राष्ट्रपति कहाँ निवेदन लग्नुभयो, संविधान मिचेरै लग्नु भएको थियो। अब त्यही आधारमा नियुक्ति पाउनुभयो, संविधान मिचेरै नियुक्ति पाउनुभयो। त्यसैको आधारमा संसदमा गएर विश्वासको मत माग्नुभयो, 2/3 बहुमत पाउनुभयो। संविधान मिचेरै संसदले पनि केपी ओलीजीलाई 2/3 विश्वासको मत दियो। सर्वोच्च अदालतमा पनि पुगे, संविधान विपरीतको नियुक्ति भयो त सर्वोच्च अदालतले पनि संवैधानिक इजलास बसालेर संवैधानिक इजलासको तर्फबाट संविधान सम्मत छ यो विकल्प भएसम्म धारा 76 को उपधारा 2 प्रयोगमा ल्याइनुपर्छ भनिदियो, सिद्धियो। व्याख्या गर्ने अधिकार सर्वोच्च अदालतलाई छ, त्यो पनि संवैधानिक इजलासलाई, सिद्धियो कुरा। संविधान मिचे पनि जताततैबाट अनुमोदित भयो। अहिले जिल्ला अदालतमा प्रहरीले, सरकारी वकिलले सबैले अनुसन्धान गरेर मुद्दा लगाइएको छ। केपी ओलीजीले उन्मुक्ति पाउनु भएको छ, उहाँको स्वकीय सचिवले उन्मुक्ति पाएको छ। व्यापक रूपमा सञ्चार माध्यमहरूमा आइरहेको छ कि ठेकेदार कम्पनीले केपी ओलीका स्वकीय सचिवलाई घर उपहार दिएर त्यो नेपाल ट्रस्टको जग्गा भाडामा लिन सफल भएको रहेछ भन्ने कुरो आइरहेको छ। होइन भन्ने ठाउँ पनि छैन, होइन भनेर प्रतिवाद हुन पनि सकिरहेको छैन दर्शकवृन्द। यो केसमा ट्रस्टका पूर्व सचिव अर्जुन कार्की र पूर्व सहसचिव लेखबहादुर कार्की, यति समूहको थामसेरको ट्रेकिङ प्राली र यसका अध्यक्ष लाक्पा सोनाम शेर्पा विरुद्ध 5 अर्ब 25 करोड 63 लाख 83 हजार 686 रुपैयाँ बिगो दाबीसहित मुद्दा दायर भएको छ। कार्की द्वय र शेर्पालाई 5 वर्ष कैद सजायको माग गर्दै जिल्ला सरकारी वकिलको कार्यालय काठमाडौँले बुधबार काठमाडौँ जिल्ला अदालतमा मुद्दा दायर गरेको हो भनेर हिजोको मितिमा मुद्दा दर्ता भएको भनेर आज नयाँ पत्रिकाले समाचार प्रकाशन गरेको छ। अब यसको जवाबदेहिता यही समाचार पत्रले भन्छ, राजेशले यति समूहबाट लिएको घरको विषय होल्ड गरिएको छ, सङ्गठित अपराधबाट राजेशले उन्मुक्ति पाएका छन्। यही पत्रिकामा समाचार छापिएको छ। यसको जवाबदेहिता केपी ओलीजीले लिने कि नलिने? केपी ओलीजी प्रधानमन्त्री हुनुहुन्थ्यो, उहाँको स्वकीय सचिवको चलखेल प्रत्यक्ष रूपमा देखिएको छ, किन उन्मुक्ति त? यो प्रश्न उठ्यो कि उठेन? भाद्र 24 गतेको दिन जे भएको थियो हामी सम्झना गरौँ। संसदमा किन आगलागी भयो? सिंहदरबारमा किन आगलागी भयो? अदालतहरूमा किन आगलागी भयो? नेताहरूका घरहरू किन जलाइए? प्रहरी चौकीहरू किन जलाइए? विदेशीहरूको घुसपैठ भयो भन्न सजिलो छ, तर हामीहरूले गरेका यस्तै कुकर्महरूको परिणाम हो। भ्रष्टाचार यस्तो संरक्षित भएको छ देशमा, बिचौलियाहरूको स्वार्थमा यसरी काम गरिएको छ, जसको कारणबाट आम नेपाली जनताले न्याय पाउने भन्ने कुरा कतै पनि देखिँदैन। अन्यायमा परेकाहरूले न्याय पाउने ठाउँ छैन। रवि लामिछानेकै कुरा गरौँ, सहकारी ठगीमा कुनै प्रमाणै नभेटिए पनि उसले जेल बस्नु परेको छ। ठेकेदार कम्पनीसँग घुस लिएको प्रत्यक्ष प्रमाण आइसक्यो, बाकायदा जग्गा धनी प्रमाण पूर्जा र त्यो घर धनी प्रमाण पूर्जा समेत सञ्चार माध्यमहरूमा छरपष्ट भएको छ, तर प्रहरीले देखेन, सरकारी वकिलले देखेन। सरकारी वकिल र प्रहरीले नदेखेपछि उन्मुक्ति पाउँदो रहेछ। यसरी उन्मुक्ति कहिलेसम्म? अब फेरि यही किसिमको असन्तुष्टि विकसित भयो भने हामी यसो सम्झना गरौँ त दर्शकवृन्द, भोलिका दिनहरूमा फेरि यो असन्तुष्टि विस्फोट भयो भने भाद्र 24 को घटना जस्तै अझ त्योभन्दा पनि आक्रामक होला कि नहोला? यो गम्भीर प्रश्न हो। यो गम्भीर प्रश्नलाई सबैले मनन गर्नुपर्छ। राजनीतिक दलका नेताहरूले मनन गर्नुपर्छ, प्रहरीहरूले मनन गर्नुपर्छ, सरकारी वकिलहरूले मनन गर्नुपर्छ, न्यायमूर्तिहरूले मनन गर्नुपर्छ। गम्भीरतापूर्वक अनुसन्धान गरिरहेका छन्, लेखाजोखा गरिरहेका छन्। हामी सामाजिक सञ्जालमा कस्ता खालका प्रतिक्रियाहरू आइरहेका छन्, सञ्चार माध्यमहरूमा कस्ता खालका समाचारहरू प्रकाशित भइरहेका छन्, त्यसतर्फ गम्भीरतापूर्वक ध्यान दिन जरुरी छ। त्यसले गर्दा जो गलत काममा राज्य पक्षबाट संरक्षण भइरहेको छ त्यसलाई दण्डित गर्ने निकाय यदि राज्य छैन, राज्यले संरक्षण गर्यो भने अरू पनि छन् भन्ने कुरा त भाद्र 24 गतेको घटनाले देखाइदिएको छ। कुनै पनि बेला फेरि विस्फोट हुन सक्छ। त्यो विस्फोटमा शिकार बन्ने विचार छ कि छैन? बिचौलियाहरूको स्वार्थमा र भ्रष्टाचारीहरूको संरक्षणमा काम गर्ने नेताहरूले र अरू सम्बन्धित, मैले नाम लिएँ, सरकारी वकिलहरू, न्यायाधीशहरू, प्रहरीहरू सबैले गम्भीरतापूर्वक यो विषयलाई लिनुपर्छ। अन्यथा फेरि पनि घटनाहरू दोहोरिन सक्छन्। दोहोरिने घटनाहरूको शिकार जो कोही पनि बन्न सक्छ। सबैले त्यसरी फेरि घटना नदोहोरियोस् र त्यस्तो शिकार बन्नु नपरोस् भन्नेतर्फ सचेत बन्न जरुरी छ। हस्, नमस्कार। म निमकान्त पाण्डे।